दर्शकबिन नमस्कार र एक खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटमा छु र यो राजघाटमा अहिले विशेष गरी हामी यो राजघाट खेल मैदान नजिकै रहेको र पञ्चायती माध्यमिक विद्यालयबाट पूर्वतिर रहेको यो मोहना नदीमा छौँ। र यो मोहना नदीमा हाम्रो एकजना वृद्ध महिला हुनुहुन्छ, उहाँको शव तपाईँ देख्न सक्नुहुन्छ, उता देखाइदिन आग्रह पनि गर्न सक्छौँ क्यामराम्यानलाई। र ऊ शव चाहिँ यहाँ रहेको छ। तसर्थ अहिले हाम्रो केही यहाँका स्थानीयहरू भेला भएका छन् र उहाँ चाहिँ लगभग 90, 92, 93 वर्षको हुनुहुन्छ भन्ने कुरा पनि खुलिरहेछ र अब उहाँको नाम चाहिँ जानकारी अहिलेसम्म आएको छैन। तर उहाँ चाहिँ यही कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटमा नै बस्ने, कहिले जोरालतिर बस्ने र कहिले यहाँ राजघाटतिर बस्ने भन्ने कुरा पनि चलिरहेछ र उहाँको शव तपाईँ देख्न सक्नुहुन्छ एकदमै अहिले बिच मोहना नदीमा छ। केही छिनमा हाम्रो अब प्रहरीसँग पनि जानकारी भइसकेको छ र प्रहरी टोली पनि आउँदैछ। त्यसपछि प्रहरी टोली आयो भने यद्यपि हामीले अब त्यहाँ नजिक जाने भन्ने कुरा चाहिँ अहिलेसम्म गरेको छैन, किनभने अब प्रहरी नआउन्जेलसम्म चाहिँ त्यहाँ नजाने भन्ने तरिकाले चाहिँ उहाँहरूले राख्नुभएको छ र हाम्रो अध्यक्षजी नजिकै गएर पनि हेरेर आउन सक्नुभएको छ र उहाँको अब नाम चाहिँ अहिले खुल्न सकेको छैन। तसर्थ उहाँको चाहिँ अहिले हाम्रो यो शव त्यहाँ बिच नदीमा छ। यसरी यहाँले चाहिँ लुगा फुकालेको पनि यता देख्न सकिन्छ है, यो लुगा फुकालेको छ यतै नजिकै, यो लुगा फुकालेको छ भने चाहिँ केही छिनमा यो नदीको ठिकदेखि लगभग तपाईँको 20 मिटरको दूरमा बिच नदीमा गएर चाहिँ उहाँको लास शव चाहिँ देखिएको अवस्था छ। त्यसकारण हामी तपाईँलाई यो दृश्य देखाउन गइरहेका छौँ दर्शकबिन र यो उहाँहरूको दृश्य तपाईँ यो यहाँ छ। उहाँले लुगा फुकालेर यसरी राख्नुभएको छ। तपाईँ यो लुगाहरू पनि यहाँ देख्न सक्नुहुन्छ भने चाहिँ यसै गरी यो लुगाको केही पर गएर चाहिँ उहाँको शव तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र उहाँ अहिले केही स्थानीयहरू आउनुभएको छ र आज नारी दिवसकै दर्शक यो मोहना नदीको किनार छ र यसै गरी हाम्रो बोराडाँडीदेखि आउने झुलङ्गे पुल पनि देख्न सक्नुहुन्छ तपाईँ। यो झुलङ्गे पुलदेखि माथि 200 मिटर उत्तरतिर र यो खेल मैदान नजिक रहेको पञ्चायती माध्यमिक विद्यालय नजिकै रहेको छ। यो दृश्य तपाईँलाई हामी देखाउन गइरहेका छौँ र उहाँको शव चाहिँ मोहना नदी किनारदेखि लिएर थोरै अगाडि यो अवस्थामा चाहिँ उहाँहरू खस्नुभएको छ।